नमस्कार अनि हार्दिक स्वागत छ दर्शक श्रोता मित्र, म राज धमला निश्चल ओखलढुङ्गे। तपाईहरु हेर्दै हुनुहुन्छ अहिले YouTube channel visit Nepal TV. आज हामी यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ र देखाइरहेका छौँ कृषि गतिविधि र कृषि जानकारीमूलक गतिविधिमा आज धान बिटा लगाइरहेका एकजना बुवासँगको कुराकानीतिर जोडिने। बुवा नमस्कार,
नमस्कार बाबु, आरामै छु।
आरामै हुनुहुन्छ? स्वागत छ यहाँलाई कृषि जानकारीमूलक गतिविधिमा।
अब यो कृषिको लागिमा भन्नुपर्दाखेरि साह्रै सकस छ।
हजुर हजुर
अब यहाँ कुनै न त कुनै नेताको केही के अरे यहाँ जानकारी छ, न कुनै कृषिका मान्छे आएर यसो के अरे जानकारी लिन्छन्।
हजुर हजुर हजुर
यस्तो साह्रै समस्या छ बाबु।
हजुर। आज बिटा लगाइरहनु भएको छ धादिङ जिल्ला धुनुबेसी नगरपालिका वडा नम्बर 1 अन्तर्गतको यो चाहिँ भन्ज्याङ पोखरीमा। विगतको वर्षभन्दा यसपालिको वर्ष चाहिँ धान कम फल्यो भन्ने कुरा गर्नुभयो गफगाफमा अघि।
हो, यसपालि साह्रै भुसै भुस भयो बाबु।
अनि यसमा हजुर एकदमै भुसै भुस मात्रै फल्यो धेरै जसो।
एकदमै भुसै भुस फल्यो।
हजुर। अनि लगभग यो 5, 4, 4.5 रोपनी जति जग्गामा चाहिँ कति खर्च गर्नुभयो रोप्नको लागि चाहिँ?
यसमा यो 4.5 रोपनी जग्गामा खर्च मल बिउ के अरे ज्याला सम्पूर्ण जोड्दाखेरि 25,000 गएको छ बाबु।
25,000 गएको छ। अब 25,000को धान फल्छ कि फल्दैन भन्ने कुरामा यसपालिलाई भएन, यसपालि घाटामा गइयो।
25,000को धान भएन यसपालिलाई, भएन। यसपालि घाटामा गइयो धान त
किसान लगभग धान, गहुँ, मकै खेती यस्ता नगदे बाली भित्र परेका खेतीजन्य चिजबाट चाहिँ त्यति फाइदामा देखिएन, घाटामा छ।
देखिए सबै घाटामा छ।
कारण के हो त बुबा यसको कारण चाहिँ?
अब यसको कारण के नै हो भन्ने कुरो अब हामीले कुनै पत्ता लगाउन सकिएन।
हजुर
अब कुनै कृषि सम्बन्धी मान्छे कोही आउँदैन।
हजुर हजुर
अब न त यो माटो बिग्रिया हो कि, अब न त अहिले अब त
हजुर हजुर। अहिले हजुरहरूले थाहा पाएअनुसार पहिले हजुरको बुवाको पालामा त त्यो हाम्रो देशी मल डिएपी युरिया प्रयोग हुँदैन थियो।
यो रासायनिक मल भन्ने हाम्रो बुवाहरूको पालामा कि मै पनि मै जानकारै भएपछि म 14-15 वर्षको उमेरसम्ममा पनि यो रासायनिक मल आएको थिएन बाबु।
ए भनेपछि अहिले प्रयोग गर्नुभएको कति भयो हजुरले यो खेतमा चाहिँ?
अब यसमा जब त यो नेपालमा यो रासायनिक मल आयो अनि त्यहाँबाट चाहिँ प्रयोग गरियो, भयो 20-30 वर्षको समय चाहिँ भयो।
भित्रियो, त्यसपछि प्रयोग भयो, लगभग 20-30 वर्ष गयो समय। दर्शक श्रोता मित्र, उहाँले आफ्नो चाहिँ मल हामीले प्रयोग गरेका कारणले हो कि बाली यो चाहिँ माटो बिग्रेको भन्ने कुरा पनि राख्नु भएको छ। स्थानीय निकायबाट कुनै त्यस्तो प्राविधिकहरू नआएको गुनासो पोख्नु भएको छ। किसानको पिर मार्का बुझ्ने निकाय भनेको अहिले स्थानीय निकाय हो र स्थानीय निकायले भएका समस्याहरू बालीमा, पशुमा जति समस्याहरू छन् ती समस्याको न्यूनीकरणको लागि एउटा समस्याको समाधान खोज्ने हो। स्थानीय निकाय त्यति सक्रिय नभएको जानकारी दिनुभयो। हजुरको शुभ नाम?
मेरो नन्दप्रसाद बास्कोटा।
नन्दप्रसाद बास्कोटा। यो हामीलाई चाहिँ यसपालिको मङ्सिरको धानको बारेमा अलिकति भने जस्तो उत्पादन नभएको जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्। दर्शकबिन, यहाँहरूको माझमा प्रस्तुत गरेको कृषि गतिविधि नन्दप्रसाद बास्कोटा बुवा जो कृषि पेसामा अहोरात्र खटिएर धान फलाइरहनु भएको छ। लाग्छ सहर बजारमा बस्नेलाई चामलको स्वाद थाहा भए अनुसार धान फलाउन पसिना र दुःख कति गर्नुपर्छ त्यति थाहा नहुन सक्छ। राज्यले सम्बन्धित पीडित किसानहरूलाई न्याय नदिँदाखेरि किसानहरू मर्कामा परेका कुराहरू गन्थन मलाई बताइसक्नु भएको थियो। रिपोर्टिङको क्रममा म एउटा भिडियो बनाउन जाँदाखेरि मेरो मन मानेन, यानि कि उहाँसँग एउटा भिडियो मात्रै बनाएर म फर्क्यौँ, एउटा समाचार एउटा सूचना मात्रै बनाएर रिपोर्टिङ मात्रै बनाएर फर्किन मेरो मनले मानेन र उहाँलाई एकछिन केही दुई चार पाँजा बिटा झार्न पनि मैले सहयोग गरेँ। उहाँसँग रमाइला कुराकानी गर्दा गर्दै अनि धान बिटा लाउँदाको त्यो रमाइलो पल कति आनन्ददायी थियो। सायद मैले गाउँघरमा बच्चापनदेखि गाउँघरमा रमाइलो गर्दाखेरि, गाउँघरमा धान बिटा लाउँदाखेरि अनि ती बिटा लाउँदाखेरि गरेका यादको झलझलको मेरो मनस्पटलमा भयो। दर्शक श्रोता, आजको केही गतिविधि यहाँको माझमा पसिसकेको छु।
नन्दलाल बास्कोटा जसले आफ्ना भावना पीडाहरू पस्किसक्नु भएको छ भने भिजिट नेपाल युट्युब टिभीलाई अवश्य लाइक गरिदिनुहोस्, मन पराइदिनुहोस् र तपाईँले एक सब्सक्राइब गरिदिनुहोस् भन्दै हामी अनुरोध गर्न चाहन्छौँ र यस्तै कृषि गतिविधिहरू लिएर उपस्थित हुनेछौँ। दर्शक श्रोता मित्र, आज धादिङ जिल्ला धुनुबेसी नगरपालिका वडा नम्बर 1 अन्तर्गत रहेको भन्ज्याङ पोखरीमा नन्दलाल बास्कोटाको यो बिटा लाउने कार्यक्रममा कृषि कार्यक्रम अन्तर्गतका केही गतिविधि जोडेर यहाँहरूको माझमा पस्किसकेको छु। लाग्छ किसान जति घाटामा जाँदा पनि उति नै हर्षित छन्, उति नै रमाइलो छन्। लाग्छ आफूले खाने बाली नाली भने जस्तो उत्पादन नहुँदाखेरि पनि खुसी हुँदै यसपालि त भने जतिको मलबिउको उपज पनि गर्न सकेन भन्दै कुरा गर्दै हुनुहुन्थ्यो नन्दलाल बास्कोटा बुवा। तपाईँलाई यो गतिविधि कस्तो लाग्छ, मन पर्यो भने अवश्य पनि सेयर गर्नुहुनेछ। हामी यस्तै रोचक कार्यक्रमहरू यहाँहरूको माझमा पस्किनेछौँ। कृषि गतिविधि अनुसार किसानका दुःख पीडा अनि ती समस्या अनि किसानले भएका मार्कासँग हामी पिर मार्कासँग एकाकार हुँदै भलाकुसारी हुँदै यस्ता गतिविधिहरू तपाईँहरूको माझमा पस्किनेछौँ। आदरणीय दर्शकवृन्द, हुन त धेरै मिडियाकर्मीहरू, धेरै रिपोर्टरहरू, धेरै युट्युबरहरू पनि विभिन्न रिपोर्टको लागि जानुहुन्छ, तर उहाँहरू आफ्नै कार्यक्रम बनाउनको लागि, आफ्नै भिडियो बनाउनको लागि व्यस्त हुनुहुन्छ। तर हामी जुन ठाउँमा गएर जुन समस्या छ त्यो समस्यामा केही रिपोर्टिङ गरिसके पछाडि हामीले त्यहाँको वस्तुगत अवस्थालाई सहयोग गर्ने अथवा उहाँहरूको दुःख सुख सुनिदिने एउटा समय मिलायौँ भने पनि त्यो पल निकै आनन्ददायी हुनेछ। लाग्छ उहाँले त्यो इन्टरभ्यू अथवा त्यो यो फुटेज खिचेको पल कहिले पनि बिर्सिनु हुने छैन, सम्झिरहनु हुनेछ। त्यति रमाइलो सौहार्दपूर्ण वातावरणमा उहाँहरूसँग भलाकुसारी भएको यो गतिविधि यहाँहरूको माझमा पस्किसकेको छु। श्रोता मित्र, अवश्य पनि तपाईँले यी गतिविधि मन पर्यो भने हामीलाई सधैँ सल्लाह सुझाव दिनुहुन्छ भन्दै तपाईँको सल्लाह सुझावको आशावादी पनि छु। र दर्शक श्रोता मित्र, यी रमाइला पलहरू त्यति सजिलै मान्छेले प्राप्त गर्न सक्दैन। हुन त कृषि गर्नुको मजा छुट्टै छ, जतिखेर दुःख सुखसँग रमाउँदै आफ्ना भावनाहरू पोख्नुमा पनि आनन्ददायी छ। किसान भनेका संसारलाई बचाउने महान भगवान हुन्। उनीहरू दुःख गर्छन्, माटोसँग खेल्छन्, पसिना बगाउँछन् अनि उब्जन गरेका ती बालीहरूले पनि राम्रोसँग बजार नपाउँदा कहिलेकाहीँ त भने जस्तो उत्पादन पनि हुँदैन। लगानी गरेको लगानीको मल बिउ अनि ती ज्याला खेतलाको ज्यालासम्म उठ्दैन, तर पनि खुसी नै छन्। आज नेपालमा किसान सम्बन्धी त्यति धेरै दह्रो ऐन कानुन नहुँदाखेरि कृषि पेसा लागेर कृषि पेसामा आत्मनिर्भर खोज्ने धेरै मान्छेहरू पुर्ख्यौली पेसाहरूबाट पलायन हुनुपर्ने बाध्यता व्यवस्था छन्। यस्तै हो भने नगदे बाली, धान, मकै, गहुँ, कोदो जस्ता यी बालीहरू, महत्त्वपूर्ण बाली मानिएका बालीहरू ओझेलमा पर्न सक्छन्, किनकि यी बालीहरूमा अहिले नफल्नु भने जस्तो आम्दानी नदिनु नै एउटा मुख्य समस्या देखिएको किसानले बताएका छन्। जसरी धान उत्पादन गर्दाखेरि पहिलेको तुलनामा अहिले धान हौसिएर पपटा मात्रै लाग्नु अनि त्यति भने जस्तो तरिकाले उत्पादन नहुँदाखेरि काम गर्ने मन पनि मरेर आउने बताउनुहुन्छ किसान। नन्दलाल बास्कोटाका यी पीडादायी कुराहरू कसले सुनिदिने? न सम्बन्धित निकायले उहाँको धान पहिले नै फुलेको थियो, हौसेको थियो, बा यो माटो बिग्रेको हो कि आफूले जानिएको छैन भनेर गन्थन गर्दै हुनुहुन्छ। तर पनि आफ्नो बारीलाई अझै पनि कृषिजन्य प्रयोगमा निरन्तर खटिरहने नन्दलाल बास्कोटा स्थानीय निकाय र यहाँका कृषि प्रतिनिधिहरू, जनप्रतिनिधिहरूबाट त्यस्तो साथ सहयोग नभएको र आफू अनभिज्ञ रहेको बताउँदै आउनुहुन्छ। परम्परागत हिसाबले गर्दै आएका खेतीहरूबाट त्यति मुनाफा आम्दानी नहुँदाखेरि जेनतेन आफ्नो परिवार पाल्न मात्रै धौधौ हुने बताउनुहुन्छ। हो, यस्ता धेरै किसानका समस्याहरू छन्। कतिपय किसानले गरेको दुःखको त्यो पसिनाको मूल्य पनि उठ्दैन भने मान्छे निराश भएर अनि विलासीको जिन्दगी बिताउन बाध्य हुन्छ। दर्शक श्रोता मित्र, यस्ता पीडा र वेदनामा रहेका किसानका कुराहरू सम्बन्धित निकायले सुनिदियोस् र सम्बन्धित निकायको ध्यान जाओस्, जहाँ कि किसानको जीवनस्तर उठाउनको लागि यो राज्यले पहल कदमी गर्नै पर्छ। यदि किसानका जीवनस्तर माथि उठाएर मात्रै यो देश समुन्नत हुन्छ। हामी आत्मनिर्भर हुनेछौँ र परनिर्भर भई अर्काको देशबाट आश गरेर, अर्काको भर परेर हामी खाद्यान्न आयात गर्नुपर्ने अवस्थामा छैनौँ, हुने छैनौँ। किनकि हामी कृषि प्रधान देश भएर पनि हामी मेट्रिक टन, हजारौँ मेट्रिक टन सामान विदेशबाट आयात गरिरहेका छौँ। गहुँ, भटमास यस्ता धेरै कुराहरू छन्। हामीले चामल त्यतिकै ल्याइरहेका छौँ भने हाम्रो देशलाई, हाम्रा कृषिजन्य वस्तुहरूलाई, किसानहरूलाई उहाँको चेतना र उहाँका इच्छा शक्तिलाई बुझेर त्यस्ता तालिम परामर्श दिने हो भनेदेखि हामी आफ्नै देशमा आत्मनिर्भर बन्न सक्छौँ।
नमस्कार। हामी सबै चाहिँ अहिले कृषि जानकारीमूलक
हामी हाम्रै देशमा धान उत्पादन गर्न सक्छौँ, गहुँ उत्पादन गर्न सक्छौँ, मकै उत्पादन गर्न सक्छौँ, हरेक बालीहरू उत्पादन गर्न सक्छौँ, प्याज, लसुन, काउली, फुल फुलाउन सक्छौँ। हाम्रा बारीहरू बाँझिएका छन्, हाम्रा खेतहरू बाँझिएका छन्, हामीसँग प्राविधिक आइडिया नहुँदाखेरि।
फलाइरहनु भएको छ।
तर सम्बन्धित निकायले यस्तो विषयमा ध्यान जानु जरुरी हुँदै हुन्छ भन्दै म राधामला निश्चल ओखलढुङ्गे बिदा भएँ।
धान फलाइरहनु भएको छ।
हस् त, तपाईँको बाँकी पल शुभ रहोस्। धन्यवाद।
वर्ष चाहिँ।